हेलो साथीहरू, welcome back to my vlog. आज पनि म ढिला बिउजेँ एज युजुअल। अब अहिले चाहिँ यसो मौसम राम्रो छैन, सो त्यही कारणले पानी तताउँदैछु, नुहाउनलाई पानी तताइरहेको छु। अब जाडो पनि धेरै छ यहाँ। Thanks to internet. अब लामो भ्लगहरू बनाए पनि इन्टरनेट आउँछ। अब राति पनि अपलोड गर्न सक्छु मैले दिनभरिको भ्लगहरू बनाएर। अहिले चाहिँ नुहाएर काम छैन, आज चाहिँ जाडो भइरहेको छ। क्यामेरामा हेर्न सकिरहेको छैन because अब फ्रन्ट क्यामेरा भएर आफ्नो थोप्रा हेर्ने मन लागेर यहाँ हेरिरहेको छु। अब खासमा हेर्नुपर्ने चाहिँ यहाँ हो क्यामेरानिर, यसको लागि सरी। मेरो गाउँको सुन्दर दृश्य। अहिले चाहिँ अब Gangs of Wasseypur part 1, Gangs of Wasseypur part 1 movie हेरेर आएको, मतलब हेरिरहेको थिएँ म चाहिँ। अब आधामा क्लाइमेक्स पुग्नुभन्दा पहिले नै उठेको छु म अहिले चाहिँ। अब क्लाइमेक्स अहिले नै खतम गर्छु, तर क्लाइमेक्स खतम गर्नुभन्दा पहिले चाहिँ यसको बारेमा कुरा गरौँ भनेर। अब ग्याङ्स अफ वासेपुर मुभी, अब नामले नै ग्याङ्स्टर मुभी हो, अब नामले नै जानिन्छ। तर डिरेक्टर अनुराग कश्यप फ्यान, अनुराग कश्यपले माइन्ड ब्लोइङ मुभी बनाएको छ। Gangs of Wasseypur part 1 र 2 रेकमेन्ड गर्न चाहन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो मुभी। तर पुरै फ्यामिलीले देख्न सक्नुहुन्छ, सबैले एक्लै एक्लै 18+ मुभी हो, त्यसैले भनिरहेको छु। सो माइन्ड ब्लोइङ। अनि अनुराग कश्यप सरको चाहिँ मैले चाहिँ नो स्मोकिङ हेरेको थिएँ, उनको डिरेक्सन चाहिँ राइटिङ एन्ड डिरेक्सन बवाल हुन्छ। सो मेरो रियाक्सन चाहिँ यही छ, एकदम mind blowing, it's a amazing movie. हजुरहरूलाई पनि थाहा छ, धेरैले हेर्नु भएको छ होला, नहेरेकाहरूले हेर्नुहोस्। मुभी लभरहरूले, म जस्तै मुभी लभर हुनुहुन्छ भने हेर्नुहोस्। अनि एउटा मुभी रिकमेन्ड गरेँ मैले चाहिँ। अनि बानीहरू सुधार्नलाई चाहिँ अब एटोमिक ह्याबिट, मतलब एकदमै टप नच, एकदम मास्टरपिस बुक भनेको चाहिँ एटोमिक ह्याबिट, त्यो पनि रेकमेन्ड गर्न चाहन्छु, त्यो पढ्न स्टार्ट गर्नुहोस्। अनि सेकेन्ड थिङ चाहिँ Gangs of Wasseypur part 1, 2 and no smoking movie पनि हेर्नु होला। अनुराग कश्यप माइन्ड ब्लोइङ। मेरो चाहिँ दुईवटा डाइरेक्टरहरू फेभरेट थिए, एसएस राजामौली एन्ड सन्दीप रेड्डी बाङ्गा। तेस्रोमा चाहिँ अब एउटा लिस्टमा एड हुनुभयो चाहिँ अनुराग कश्यप सर। सबैको अब त्यति मास्टरपिस नो स्मोकिङ हेर्दाखेरि त पुरा माइन्ड नै ब्लो भएको थियो। अहिले ग्याङ्स्टर अफ वासेपुर हेर्दाखेरि चाहिँ अहिले एकदम बेस्ट, एकदम मुभी छ राम्रो। धेरै मिमहरू पनि छन् त्योबाट, हजुरहरूले मिम हेर्नुभयो होला, मुभी हेर्नु भएको छैन होला। मुभी चाहिँ अवश्य नै हेर्नुहोस्, यो रिकमेन्ड गर्न चाहन्छु। सरी, अब मुभी रिलेटेड रिभ्यू च्यानल चाहिँ होइन, त्यही पनि भ्लगमा अडियन्सहरूलाई, अब मुभी लभरहरूलाई रिकमेन्ड गरौँ भनेर। अनि बुक पढ्न चाहनुहुन्छ भने Atomic Habit and The Alchemist, these two books are एकदम राम्रा छन् दुईवटा ती बुकहरू। मेरो अङ्ग्रेजी चाहिँ यस्तै हो, कहिले नेपाली कहिले अङ्ग्रेजी। मेरो पछाडिको ब्याकग्राउन्ड एकदमै राम्रो छ है मेरो गाउँको भ्यू चाहिँ। अब घुम्न गयो भने ट्राभल भ्लगहरू बनाउनेछु। आजकल चाहिँ डेली भ्लगहरू हेर्नुहोस्, मेरो पुरानो भ्लगहरू पनि हेर्दै गर्नु होला।
अब आज भ्लगहरू यस्तै नै छन्। अब घरमै छु। अब कतै घुम्न गयो भने त्यहाँको ट्राभल भ्लगहरू बनाउने छु। सो आजको लागि यति नै। भेटौँला भोलिको भ्लगमा। टाटा।